नमस्ते सबैजनालाई। त्यो गिलास लिएर बसेको छु, यो गिलास किन हो? म तपाईँलाई एउटा चिज देखाउँदैछु है गाइस। है, हाम्रो जिन्दगीमा एकदम, हाम्रो जीवनमा एकदम नभई नहुने चिज हो पानी। पानी पिउनको लागि, कपडा धुनको लागि, हगेर टोयलेट धुनको लागि, होइन, अनि जे गर्नको लागि नि पानी एकदम जरुरी छ हाम्रो जीवनको लागि। ल दाइ, मलाई चिया ल्याउनु त। चिया इन्डोनेसियामा चिया किन्नु पर्दैन। इन्डोनेसियाको यो हामी बसन्त तामाङ दाई बस्ने ठाउँमा चिया किन्नु पर्दैन। यी चियाको खोला छ। यी ल हेर्नुहोस्, चियाको खोला। यो हो इन्डोनेसियाको चिया। ल हेर्नुहोस् त, पुरै खोला, चियै चिया, चियै चिया। अब यहाँ पाहुना पासा आउँदाखेरि यो चिया टक्क यहाँ खोलामा आयो, लिएर गएर चिया दिने, होइन?
चिनी हाल्ने, चिनी हाल्ने अनि घोलेर दिने।
यस्तो छ पानी। ल हेर्नुहोस् त, पानी यस्तो छ यो ठाउँको। यो ठाउँमा तपाईँहरू हेर्न सक्नुहुन्छ, हाम्रै गाउँतिरको जस्तो हरियाली बाटोहरू, यी हेर्नु त हरियाली छ यतातिर। यी यो तेलको रुख पनि हरियाली, कहिल्यै पात झर्दैन, सुक्दैन, केही हुँदैन, एकदम राम्रो छ ठाउँ। तर पानी चाहिँ ल हेर्नुहोस्, गिलासमा हालेर यो कालो चिया हालेर दियो भने पानी हो कि चिया हो भन्ने थाहा हुँदैन। पाहुना पासा आउँदा झुक्काउनको लागि पनि यो गऱ्यो भने। र यहाँ चाहिँ दाइहरूले सबैले यो गाउँमा बस्ने जति पनि धनी गरिब जस्तो सुकै मान्छे होस्, युज गर्ने भनेको यही पानी हो। नुहाउने, कपडा धुने, होइन, भाँडाहरू धुने, यही पानी। अब ल त अझै एक गिलास ल्याउनुहोस् त चिया। इन्डोनेसियामा खोला, चियाको खोला है, चियाको खोला। यसो गर्ने, चिया ल्याउने, पिउने। चिनी हाल्यो भने त चिया त हो त, कलर कालो छ त।
यसलाई तताउने, चिनी हाल्ने अनि घोलेर दिने।
तताए पनि यो कालै हुन्छ।
कहाँ?
तताए पनि यो पानी यस्तै हो।
यस्तै त हो त नि।
अब हाम्रो बसन्त दाईको घर अगाडि छु म। यो हाम्रो बसन्त दाईको घर हो, तपाईँलाई पहिला पनि देखाइसकेँ। अनि दाई, यो पानी कालो हुनुको कारण के हो यो? ल भन्नुहोस् त। यो पानी समुद्रको पानी हो कि मूलको पानी हो कि यो आकाशबाट झरेको पानी हो कि यो खोलामा कहाँबाट आएको पानी हो यो?
यो पानी भनेको कुनै समुद्रको पनि होइन, कुनै मूलको पानी पनि होइन। यहाँनिर मूलै देखिएको छैन। यो आकाशबाट आएको पानी किन कालो भएको भन्दाखेरि, किन चिया चाहिँ बनेको भन्दाखेरि पत्ती लगाइसकेको छ उ त माथिबाट झर्दाखेरि।
पत्ती?
चियापत्ती हो। किनभने यहाँ पहिला पहिला धेरै जङ्गल थियो, त्यो जङ्गल फाँडेको छ नि त अहिले। जङ्गल धेरै फाँडेपछि त्यसको पातहरू, त्यसको त्यो हाँगाहरू सबै कुह्यो नि त। त्यो कुहेर त्यसमा पानी परेपछि त अनि त्यसको त्यो पखालिएर आउँछ नि त, त्यो भएर कालो भएको।
अनि
चियापत्ती चाहिँ पहिल्यै लगाइसकेको छ, त्यही भएर।
यो के भयो मलाई? यो पानी युज गर्दाखेरि शरीर चिलाउँदो रहेछ, मलाई पनि चिलाइरहेछ।
तपाईँलाई पहिला पहिला चिलायो होला, अहिले चिलायो होला, अब चिलाउँदैन। अब हामीहरूले यहाँ नुहाइराखेको छौँ।
यहाँको पुरै यो गाउँको मान्छेहरू सबैले युज गर्ने पानी यही हो।
यही हो, धनी गरिब सबैले युज गर्ने भनेको पानी यही हो।
यही खोलाको पानी, यस्तो खोलाको पानी।
यही खोलाको पानी।
ल, छोरो नुहाउन गएको छ ऊ त्यहाँ। यही हो युज गर्ने।
अब हेर्नु न, उहाँ तलदेखि लिएर उहाँ माथिसम्म हामी गइसक्यौँ, यही पानी युज गरेको छ।
यही पानी।
छैन।
हेत्तेरी। अनि पहिल्यैदेखि तपाईँ आएदेखि यही पानी हो?
यही पानी। नुहाउने, कपडा धुने। अब तपाईँको पहिला पहिला त मैले त खाइदिन्थेँ यो त।
यो पानी?
किन्नुको लागि लोभ लाग्थ्यो, पैसा थिएन। मैले त यही पानी खाइदिन्थेँ। किन भन्दाखेरि पहिला त झन् धेर पानी थियो, अहिले त सुकेर अलिअलि मात्रै हुन्थ्यो। पहिला त अलिअलि पानी पर्ने बित्तिकै यो त डुबाउ हुन्थ्यो।
मलाई नुहाउन पनि यो पानीसँग कस्तो लाग्छ, तपाईँलाई पिउनु भयो यो पानी?
अब मैले भोगेको कुरा त मैले त झाँटेर कहिले भन्दिनँ। अनि मैले भने नि सेतो पानी खानु मन लाग्दा त्यो आकाशको पानी त्यो प्लास्टिक जस्तो उसमा थापेर खान्थेँ।
किन यस्तो पानी पिउनु भएको त? किन नि त्यस्तो?
पहिला यो बाटोहरू पनि खराब थियो। पानी आउँथेन यहाँनिर त्यो बाहिरबाट। अब यहाँ पानीको ऊ पनि बनाएको थिएन, डेपोट भन्छ अहिले त्यो पानी सार्ने के भन्छ त्यसलाई छान्ने पनि बनाएको थिएन, अहिले भर्खर पो बनाएको त पहिलाको दुःख त अब कति दुःख गरियो भने त यस्तै पानी खाइयो, काम गर्नु जाँदा पानी लगेर गइथेन, पानी पानी हुन्थ्यो।
है।
त्यही भएर अनि हेर्नु न अब यसले नुहाइराखी, यो सानैदेखि यहीँ छ ल हेर्नु, चिलाएको छ त्यसलाई, सानैदेखि यहीँ छ, यही पानीले नुहाउने हो, छैन अरूले नुहाउने।
गाइज यो ठाउँमा पैसा चाहिँ टन्नै छ, पानी चाहिँ यस्तो छ। पैसा त हाम्रो दाइले झोला बोकी बोकी दिनकै झोलामा बोकेर हो हिँड्ने, तर पानीको हालत यस्तो। पिउने पानी त पिउने पानी
अहिले त अब पिउने पानी बाहिरबाट आउँछ। तपाईँले देख्नु
यतातिर डाँडाहरूबाट मूल कतै पनि छैन।
यहाँ तपाईँको डाँडै नै छैन,
ओके, सबै समथर भाग,
यहाँ डाँडै छैन, सम्म छ यहाँ।
अब मूल उठ्ने रुखहरू पनि छैन यहाँ, सबै तेलको रुख मात्रै हुन्छ यतातिर होइन।
जमिनबाट निकाल्ने भयो भने पनि झन् गनाउँछ योभन्दा। त्यही भएर जमिनमा उतापट्टि निकालेको त्यो जमिनबाट भएन क्या, झन् बालुवै बालुवा मात्रै आउँछ।
किन
अनि तला झन् तला बनाएको झन् त्यो समुद्रको जस्तो त्यो नुनिलो पानी
यो एरिया समुद्रभन्दा कति, समुद्रदेखि कति टाढा छ, कति टाढा, कति किलोमिटर टाढा छ?
5 किलोदेखि लिएर 7 किलोमिटर मात्रै टाढो।
भनेपछि नजिकै छ, सुनामी आयो भने त छिर्छ त यतातिर।
अब के गर्ने त, अब त्यो त्यति नै लेखिदिएको छ भने त अब भनेर त के हुँदैन।
तपाईँ बस्न थालेको यो ठाउँमा 10 वर्ष भयो नि त।
10 वर्ष भयो आएको छैन, आएको छैन।
10 वर्षमा यो सुनामी आएको छैन यो एरियामा है। पानी पर्दैछ गाइज आज बेसरी। अब यो पानी देख्दाखेरि हो के दाइले त हिजो मलाई त्यहाँ लगेर डुबाइदिनु भयो होइन, बसन्त तामाङ दाइले। अब दाइ आज ह्यान्डसम भन्नुभयो कपाल सपाल काटेर, किन हो?
नासी गोरेङ खानु पऱ्यो नि।
धेरैजनाले नासी गोरेङ भनेको के हो भन्नुहुन्छ। नासी गोरेङ भनेको भुटेको भात हो है। हाम्रो नेपालमा बासी भात भन्छ नि, त्यस्तै भुटेर खाइन्छ नि, त्यस्तै हो। अब यहाँ यो एरियामा त्यस्तो सिरकोटको ठाउँमा लिएर जाँदा त मेरो बुढी हाम्रो नेपालको सिरकोटमा लिएर जाँदा त बुहारी नानी बस्न नसकेर भागेको। यो एरियामा लिएर आएर त्यसलाई 2 दिन राख्यो भने त कहाँ पुग्छ पुग्छ यो पानी देखेर।
होइन यस्तो छ तपाईँको, किनभनेदेखि अब उहाँ त राम्रो ठाउँमा बस्नु भएको हुनु त म पनि अब पहिला मेदान भन्ने ठाउँमा त पानी देख्नुभयो नि,
त्यहाँ त मेडेन भन्ने ठाउँमा जुन तपाईँको ससुरालीमा त्यो घर बनाउनु भएको नि उतापट्टि, त्यहाँ त पानी राम्रो छ।
पानी राम्रो छ, सबै राम्रो छ, पैसै नराम्रो छ, पैसा चाहिँ कालो छ क्या त्यहाँनिर, पैसा त्यही भएर त कालो अन्धकार छ त्यहाँनिर।
पैसै छैन भनौँ न।
यहाँ हेरौँ न पानी अन्धकार कालो छ, पैसा रातो रातो आउँछ के।
तर एउटा कुरा के दाइ, हामी नेपालको पानी खाएर होइन, डाँडाको झरनाको कुवाको खोलाको प्योर प्योर पानी के पानी पनि यति मिठो हुन्छ गाउँतिरको माथितिर डाँडा लेकतिरको त्यो पानी खाएर हुर्केको मान्छे तपाईँ पनि त्यस्तै होला होइन।
हजुर
अनि यो एरियामा आउँदाखेरि त कता कता त मन त कता कता भएको थियो होला दाइ है। यस्तो ठाउँमा त कसरी काट्ने जिन्दगी, कसरी बस्ने हो, म त जान्छु नेपाल एकचोटि फर्केर, सक्दैन यहाँ त भन्न त कता कता त मन त भएको थियो होला नि। पानी यस्तो होइन, पैसा छैन त्यति बेला, कमाइ त्यस्तै, काम अब भर्खर सुरु सुरुमा आउँदा मैले अब यो तेलको काममा लगायो भने म मर्छु 2-3 दिनमै उचालै होइन, त्यस्तो बेला त भएको थियो होला नि।
होइन तपाईँको यस्तो छ, त्यो त यहाँ नआए पनि भएको नि, यहाँ नआइकन त्यो पहिला उहाँ बस्दा पानी राम्रो छ, गाउँ राम्रो छ, तपाईँको सबै राम्रो छ, पैसा नभएको ठाउँमा बस्दा हो नि। यहाँ त मलाई त्यस्तो लाग्दैन। पहिला उहाँ हुँदा चाहिँ लाग्थ्यो यस्तो ठाउँमा बसेर के जिन्दगी काट्ने, बेकारमा आइएछ भन्ने त भइहाल्छ। बिहाको गाईलाई मात्रै थाहा हुन्छ क्या, नबिहाको गाईलाई त थाहै हुँदैन भनेर मेरो आमाले उखान गर्नुहुन्थ्यो।
हो दाइ फेरि हाम्रो पुरानो पुरानो बुढाबुढी जस्तो के मिठो कुरा गर्नुहुन्छ कि दाइले फेरि।
हामीहरू बसेर हामीहरूले यहाँनिर बस्दा चाहिँ मलाई उरास त लागेको छैन, त्यसरी मन त त्यस्तो भएको छैन। यो ठाउँमा पैसा कमाएर चाहिँ म जानु सक्ने रहेछु नेपाल भन्ने चाहिँ त्यो चाहिँ लागेको छ मलाई।
के पैसा चाहिँ मस्त के गाइस, यहाँ यो तेलमा काम गर्ने मान्छेहरूले मस्त दिनमा 3000 रिङ्गेट, के अरे 3000 नेपाली, 3500 2500 मजाले कमाउँछ। अब गएर गर्ने पनि एकछिन हो होइन, दिनभरि त काटेको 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 त गर्दैन नि होइन। काट्ने एउटा हुँदो रहेछ, झराल्ने एउटा हुँदो रहेछ, बोक्ने एउटा हुँदो रहेछ होइन, त्यसरी मिलेर गर्दो रहेछन् ग्रुप ग्रुपमा काम। पैसा चाहिँ राम्रो, होइन? पैसा चाहिँ अब यो सबै तेल खेती मात्रै हुने ठाउँ हो, बेसरी राम्रो छ।
पानी नराम्रो,
त्यसैले गर्दा नि मान्छेहरू यता आउँछन् होला, बस्छन् होला होइन। अब राम्रा राम्रा चुवाक चुवाक केटीहरूलाई पनि मैले यसो बाटोमा हिँड्दाखेरि हेर्छु कि बुढा होइन, त्यही कालो पानीले नुहायो होला त यसले भनेर सोच। साँच्चै मेरो मनको कुरा है, बाटोमा हिँड्दाखेरि म हेर्छु नि, राम्रै केटीहरू हुन्छ नि त, हेरिन्छ नि त जसले पनि होइन।
दुईवटा कुराको अभाव छ क्या यहाँ।
होइन सुन्नु न, सुन्नु न, मेरो कुरा भन्नु सुन्नु दिनु। अब यस्तो राम्रो छ यार केटी भन्छु होइन, राम्रो राम्रो केटीहरू हुन्छ गाउँतिरको, अनि यसो हिँड्छु अनि सोध्छु कि त्यही कालो पानीले नुहायो होला त यसले पनि, पानी कालै छ त यस्तो।
पानी त यही हो, जसले पनि नुहाउने पानी यही हो।
अनि
दुईटाको मात्रै अभाव छ यहाँनिर, एउटा पानीको, एउटा बाटोको।
पानी एउटा बाटो, बाटो पिच छैन,
सिधै भन्ने क्या, पिच छैन। अहिले तपाईँको पानी आए पनि हिँड्नु सक्छ, पहिला कहाँ हिँड्नु सक्छ, खाली खुट्टा हिँड्नु सक्थेन।
ल्याउनु त अझै एक गिलास पानी यहाँ एउटा यस्तो छ गाइस है त। ल आजको ब्लग भिडियो कस्तो लाग्यो तपाईँहरूलाई पुरा हेर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला, सबैजनाले सपोर्ट गर्नु होला। जय नेपाल, जय नेपाल, जय कालो पानी।
जय पानी, कालो पानी।